भिजिट भिसामा महिलाको आकर्षण, तीन देशमा पुरुषभन्दा बढी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुक जाने नेपालीको संख्या बढेको छ। 2025को जुलाईसम्ममा 1,34,825 जनाले भिजिट भिसामा विभिन्न मुलुकमा यात्रा गरेका छन्। सन् 2024मा 2,71,305 जना नेपालीले भिजिट भिसामा विभिन्न मुलुकमा यात्रा गरेका थिए। भिजिट भिसामा जाने प्रमुख गन्तव्य मुलुकहरूमा UAE, Thailand, Oman, Qatar, Malaysia लगायत रहेका छन्। भिजिट भिसामा जाने महिला यात्रुहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। कुल संख्यामा महिलाको हिस्सा सन् 2021को 14.4 प्रतिशतबाट बढेर सन् 2024मा 42.1% पुगेको छ। खास गरी युएई र थाइल्याण्ड जस्ता गन्तव्यमा महिला यात्रुहरूको संख्या उल्लेख बढेको तथ्याङ्क छ। त्यसैगरी युएई, ओमन र कुवेतमा विगत 5 वर्षको अवधिमा महिला यात्रुको संख्या पुरुषको भन्दा बढी छ। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्दा म्याद भएको वैध राहदानी र यात्रा योजना सम्बन्धी भिसा, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको पत्र वा साथमा न्यूनतम 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटही गरेको प्रमाणपत्र हुनुपर्ने प्रावधान छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत नरहरि घिमिरेले भिजिट भिसा प्रक्रियामा देखिएका समस्या समाधानमा विशेष कार्ययोजना सहित आफूहरू खटिएको बताएका छन्। उनले अन्तर प्रणाली आबद्धताका विषयमा सुधार गरी अघि बढ्ने प्रतिबद्धता जनाउँदै राष्ट्रको गरिमासँग जोडिएको विषयलाई सफलता प्राप्त गर्न सबै निकाय र क्षेत्रको सहयोग आवश्यक हुने बताए। लामो समयदेखि दलालको लहलहीमा भिजिट भिसा मार्फत सेटिङमा विभिन्न मुलुकमा रोजगारीका लागि जाने सर्वसाधारण अनेकौं तहमा ठगिँदै आएका छन्। त्यस्ता सर्वसाधारण अध्यागमनसम्म आइपुग्दा आधा दर्जन तहसम्म ठगिने गरेका छन्। खास गरी श्रम प्रक्रियाको झन्झट र ढिला सुस्ती, भिजिट भिसामा विदेश जान छिटो छरितो देखिनु, सरकारी प्रतिबन्धलाई छल्न, लागत र आर्थिक प्रलोभन लगायत कारणले सर्वसाधारण श्रम स्वीकृत लिएर कामका लागि विदेश जान मन पराउँदैनन्। यसबाहेक अपारदर्शी शुल्क, आकर्षक तलब र कामको प्रलोभन, एजेन्ट दलालको विश्वास र धोका, जोखिमबारे अनभिज्ञता, रोजगारदातासँगको बन्धन, आफ्नै इच्छाले काम खोज्ने सोच लगायत कारणले पनि श्रम स्वीकृत लिएर भन्दा भिजिट भिसामा कामका लागि विदेश जाने संख्या बढेको हो।